हामीले धोका नै पाउने, धोका नै पाउने, 15,000 के खाने के लाउने, शिक्षकलाई सबैले हेर्ने जात, आन्दोलन सरल, धोका नै पाउने, धोका नै पाउने, 15,000 के खाने के लाउने, पानको पात, शिक्षकलाई सबैले हेर्ने जात, आन्दोलन सरल। यो सरकारको भएन तरिका, भएन तरिका, शिक्षक मात्रै 18 थरीका, पानको पात, शिक्षकलाई सबैले हेर्ने जात, आन्दोलन सरल, भएन तरिका, भएन तरिका, शिक्षक मात्रै 18 थरीका, पानको पात, शिक्षकलाई सबैले हेर्ने जात, आन्दोलन सरल, शिक्षक रहेछ सबैले हेर्ने जात, आन्दोलन सरल। गरेछ निकै चैन, शिक्षकभन्दा बुढो भयो शिक्षा ऐन, पानको पात, शिक्षकलाई सबैले हेर्ने जात, आन्दोलन सरल, गरेछ धेरै चैन, गरेछ धेरै चैन, शिक्षकभन्दा बुढो भयो शिक्षा ऐन, पानको पात, शिक्षकलाई सबैले हेर्ने जात, आन्दोलन सरल।
आन्दोलन सफल हुन्छ कि हुँदैन, के लाग्छ तपाईँलाई?
आन्दोलन हामी सफल बनाउने हो, किनभने हामीले अनजायज माग राखेकै छैन, हामीले सबै जायज जायज माग राखेका छौँ।
होइन, यो सरकारले त जतिखेर जायज माग राख्ने हो, आन्दोलन गर्ने हो, सम्झौता गर्छ होइन, तर त्यसको कार्यान्वयन भएन भनेर त दोस्रो चरणको आन्दोलन गर्दै हुनुहुन्छ नि तपाईँहरू।
त्यस कारणले हजुर
अबको सरकारले चाहिँ के यो तपाईँहरूको दोस्रो चरणको आन्दोलनले गर्दा यो माग पुरा होला जस्तो लाग्छ तपाईँलाई?
पुरा हुन्छ जस्तो लाग्छ। हामी एकदम शिक्षकहरू एकैबद्धतासँग आएका छौँ।
अब यदि पुरा भएन भने आजको जस्तै नाचगान गरेर मात्रै त यो सरकारले पक्कै सुन्दैन होला होइन?
हाम्रो माग पुरा हुनैपर्छ। पुरा
अबको आन्दोलनको चरण कस्तो हुन्छ तपाईँको?
अबको हामी शान्तिपूर्ण आन्दोलन गर्ने हो, किनभने हामी शिक्षक यस्तो हुल हुज्जत गर्ने शिक्षक होइन। हामी आन्दोलन शान्तिपूर्ण हुन्छ, तर हाम्रो माग पुरा नभएसम्म हामी घर फर्किँदैनौँ। अध्यादेश ल्याउनै पर्छ, शिक्षकको माग पुरा गर्छौँ। त्यो सरकारले सुन्नु पर्यो, सुन्नु परेन। सरकार भनेको बाउ हो, छोराछोरीको माग पुरा गर्नु परेन र बाउले। तपाईँको जेसुकै हुन पनि इन्जिनियर, डाक्टर, पाइलट जेसुकै बन्न पनि पहिला टिचरले नपढाए केही बन्छ र? त्यो त सोच्न पर्यो नि, सोच्न पर्यो नि।
त्यही त क्वेसन सोधिराखेको छौँ कि तपाईँहरू टिचर नै आन्दोलनमा भइसकेपछि त अब आउने विद्यार्थीहरूको भविष्य त अन्यलमा भयो नि त।
त्यो त अन्यलमा हुँदैन। हेर्नु, किन अन्यलमा हुनु? अहिले पनि हामीले आन्दोलन गरेका छौँ त विद्यार्थीको सबैको परीक्षा लिएर रिजल्ट सिट तयार गरेर विद्यार्थीलाई घाटा नपर्ने किसिमले आन्दोलन गर्न आएका छौँ। हामी टिचरहरूले आत्मा साक्षी राखेर भन्छौँ, हामी कसै पनि विद्यार्थीको जीवनमाथि खेलबाड गर्दैनौँ, तर हाम्रो माग पुरा नगरी हामी फर्किँदैनौँ, माग पुरा गर्छौँ।
अब पहिला पनि तपाईँहरूको यस्तै माग राखेर सडकमै सुत्नु हो, त्यसरी पनि माग पुरा भएन, आन्दोलन सफल भएन भनेर गर्दै हुनुहुन्छ। अब चाहिँ हुन्छ कि हुँदैन? अब सरकारले ठ्याक्कै के भन्न चाहनुहुन्छ तपाईँ?
सरकार तपाईँहरूले अलिकति सोच्नुहोस्, सरकारले सोच्नै पर्छ। जेसुकै हुन पनि पहिला टिचरले नपढाइदिएका केही पनि हुँदैन। शिक्षकलाई अलिकति मान मर्यादा गर्नुहोस्, हौसला बढाउनुहोस्, पढाउन मिल्ने वातावरण तयार गराइदिनुहोस्, शिक्षकको माग पुरा गराइदिनुहोस्। अन्जायज माग राखेकै छैन शिक्षकले। 17 थरी 18 थरीका शिक्षक किन राख्नुहुन्छ? एउटै शिक्षक राख्नुहोस्, एउटै किसिमको शिक्षक राख्नुहोस्। अनि वर्षै पछि आयोग खुलाउनुहोस्। अस्थायीलाई बरु क्वालिफिकेसनमा छैन भने फालिदिनुहोस्, क्वालिफिकाइड टिचर लिएर आउनुहोस्, तर माग पुरा गर्नुहोस्। अन्जायज छैन, माग पुरा हुन्छ हाम्रो। हस् त।
माग पुरा भएन भने।
शिक्षकलाई न्याय दिनु पर्यो नि त। जबसम्म शिक्षकले न्याय पाउँदैन तबसम्म शिक्षकहरू चाहिँ पछि हट्ने कुरै हुन्न।
भनेको सरकारलाई घोडा टेकाउने।
यसमा न्यायको लागि आएका हौँ। शिक्षा क्षेत्रको न्यायका निम्ति, सम्पूर्ण शिक्षा जगतको न्यायका निम्ति हामी आएका हौँ। र हामी चाहिँ हामीलाई के तलबको कुरा त के भएन, युद्धमा जनयुद्धमा त्यस्ता भएका मान्छेहरूलाई पछि तलब किन दिएको यो सरकारले? यो सरकार त घुँडा टेक्छ टेक्छ, एक नम्बर हामी टेकाउन छोड्छौँ, हामी टेकाउँछौँ।
तपाईँले घोडा टेकाउँछु भन्नुभएको छ, तर देशको प्रधानमन्त्री थाइल्यान्डमा हुनुहुन्छ क्या, कसरी सम्भव होला?
उहाँ त अब यस्तै छ नि त परम्परा, पोहोर पनि आन्दोलन गऱ्यौँ हामीले।
शिक्षकहरू ठुलो ठुलो सङ्ख्यामा शिक्षकहरू सडकमा छन्, प्रधानमन्त्री, देशको प्रधानमन्त्री थाइल्यान्डमा केही चाहिँ वार्ता हुन्छ अथवा केही सम्झौता गर्छ भनेर जानुभएको छ, के हुन्छ भन्नु त?
उहाँले सोच्न पर्ने हो, देशको प्रधानमन्त्री जस्तो मान्छेले।
फर्केर आउनु होला, तपाईँहरू आउनुभएछ भनेर हतार लिएर।
उहाँ फर्केर नआउनु भए पनि हामी हाम्रो आन्दोलन जारी हुन्छ, हामी आन्दोलन छोड्दैनौँ। र उहाँले अस्ति नै बकिसक्नु भयो, शिक्षकको विरुद्ध बोल्नु भएको छ उहाँले। त्यो खबरदार, उहाँलाई चाहिँ म यहीँबाट चाहिँ चुनौती दिन चाहन्छु। उहाँलाई किन चाहिँ उहाँले यस्तो गर्नुभयो? हामी यस्ता शिक्षकहरूको आँसुका आँखाबाट आँसुका धार चुहाएर चाहिँ हामी अगाडि बढ्यौँ।
ल धन्यवाद, धन्यवाद, धन्यवाद। अगाडि बढौँ, अब अगाडि बढौँ। धन्यवाद, धन्यवाद, धन्यवाद।
हाम्रो मर्म छ।
माफी माग्नुपर्छ
धन्यवाद। के भन्दै हुनुहुन्छ सरले? धन्यवाद।
सर। अब हाम्रो शिक्षकहरूको नेताजीहरूले त अहिले शिक्षकहरूको विरुद्धमा प्रधानमन्त्रीले बोल्नु भएको त्यो कुरा चाहिँ
प्रधानमन्त्रीले माफी नै माग्नुपर्छ भन्नुभएको छ,
नेताले त के पनि भन्छन्, अरू नेता त फटा हुन्, फटा नेता हुन्।
हाम्रो अगाडि आएर, हामी गुरुहरूको अगाडि आएर उहाँले नमन गरेर माफी माग्नुपर्छ भन्न चाहन्छु।
भनेको माफी माग्नु होला त प्रधानमन्त्री
म गोर्खा जिल्ला।
माग्न पर्यो नि त, गुरुको
केपी शर्मा ओली।
पर्छ भन्ने हाम्रो माग हो।
अपमान गर्यो भने त ईश्वरकै अपमान गरे सरह हो हाम्रो संस्कृतिले पनि। हामी हिन्दू धर्म संस्कृतिका मान्छे, त्यस कारणले गर्दा उहाँले माफी माग्नै पर्छ, त्यो माग्नुहुन्छ, म विश्वस्त छु।
ल अब के हुन्छ? तपाईँहरू चाहिँ सडकमा हुनुहुन्छ, गत वर्ष पनि आउनु भएको थियो होइन, अब एक किसिमको समझदारी भयो, सम्झौता गर्नुभयो, अब कार्यान्वयन हुन्छ भनेर जानुभएको थियो, फेरि लास्टमा उही भयो ताल चाहिँ किन यो
होइन, अब त्यो अवस्था हुँदैन, हामी विश्वस्त छौँ। अब हाम्रा मागहरू सरकारले सम्बोधन गर्छ,
गर्छ? विश्वस्त हुनुहुन्छ
गर्नुपर्छ, सरकारले सम्बोधन गर्नुपर्छ भन्ने माग हो हाम्रो।
हामी विश्वस्त छौँ, गर्नुपर्छ र गर्छ।
है? के भन्नुहुन्छ तपाईँ?
होइन, हामी के भने पहिलादेखि नै 39-40 सालदेखि नै हामी आन्दोलनमा हौँ। अहिले वर्तमान शिक्षामा जति शिक्षकहरूले चाहिँ सेवा सुविधा पाउनु भएको छ त्यो 39, 40, 41को आन्दोलनबाट प्राप्त हो। त्यसपछि पनि अहिले निजामतीलाई र नेपाल शिक्षकहरूलाई गर्ने व्यवस्थापन चाहिँ फरक छ। तर यसमा सरकार चाहिँ संवेदनशील भएर शिक्षकको माग उहाँहरूले सुन्नुपर्छ, सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो कुरा हो।
सरकार किन यसरी संवेदनशील बन्न सकेन भन्नुहुन्छ?
यस्तो छ क्या, अहिलेको यो जुन हाम्रो माग छ नि, यो माग हामी शिक्षकहरूको लागि मात्र नभएर यो सिङ्गो यो देशलाई नै अगाडि बढाउन शिक्षा प्रणालीकै कुरा हो।
शिक्षा प्रणालीकै कुरा भयो।
शिक्षा ऐन भनेको त एउटा हामी एउटा शिक्षकको लागि मात्र होइन, यो देशलाई नै अगाडि बढाउन कसरी अगाडि बढाउने, देशको समृद्धिको नाराको कुरा गरिरहनु भएको छ, समृद्धितर्फ कसरी बढाउने भन्ने सम्बन्धमा चाहिँ यो शिक्षा ऐन चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले माग गरिराखेका छौँ। त्यसैले यो अहिले तपाईँहरूले पनि, यो पत्रकार जगतले पनि अब हामीहरू एउटा शिक्षकको लागि मात्र नभएर एउटा देशलाई नै कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा चाहिँ हामी यसरी सडकमा आउनु परेको हो भन्ने कुरा बुझिदिनु हुन, बुझाइदिनु हुनको लागि हार्दिक अनुरोध।
राज्यले किन बुझेन? राज्यले चाहिँ किन यसलाई व्यवस्था गर्यो? किनकि हरेक व्यवस्थाहरू परिवर्तन हुँदै आयो, तर शिक्षक ऐनहरू चाहिँ त्यही पुरानै भयो भन्ने यहाँहरूको भनाइ त्यही नै हो।
यस सम्बन्धमा चाहिँ के छ भने विगतमा पनि एक दुईटा के भयो भने सहमतिहरू हुन्छ, सहमति गर्ने हामीलाई झुक्क्याउने खेल मात्रै हुने र त्यसपछि उनीहरूले त्यसलाई चाहिँ कार्यान्वयन नगर्ने।
28 सालको चाहिँ शिक्षा ऐन चाहिँ त्यसमा शिक्षकहरू कतिको जिम्मेवारी थिए?
शिक्षकहरूको पनि जिम्मेवारी छ यसमा, नेतृत्वमा हुने महासङ्घको नेतृत्व लगायतकाहरूले अब दुई चारवटा मागहरू देखाइदिइसकेपछि म पुरा गरिदिन्छु भनिसकेपछि आश्वस्त हुने होइन, त्यो कारणले गर्दा पनि हाम्रो कमजोरीको कारणले गर्दा पनि हामी पछि परेका छौँ र यसपटकको आन्दोलनमा हामीले त्यो कमजोरी दोहोऱ्याउने छैनौँ भन्ने प्रतिबद्धतासहित हामी आएका छौँ। र यदि कुनै एक दुईजना नेतृत्वले वार्तामा गएर त्यो जुन सहमति गरे पनि
सरकारको ललिपपमा अब शिक्षकहरू लाग्दैनन्, देख्दैनन्, भक्दैनन् भनौँ न सिधा अर्थमा।
लाग्दैन, हामी लाग्दैनौँ, हामी त्यसरी फर्किनेवालामा छैनौँ, तुरुन्तै विद्यालय फर्किनेवालामा छैनौँ, माग पुरा नभइकन फर्किने स्थिति।